सुपा देउराली मन्दिर। सुपा देउराली मन्दिर झन्डै 4500 फिटको उचाइमा अवस्थित अर्घाखाँची जिल्लाको मध्य भागमा अवस्थित देवी स्थल हो। अर्घाखाँचीको प्रख्यात सुपा देउराली मन्दिर सुपा देउराली देवीको मूर्ति पहिले भैँसीभेला पहाडको फेदी अर्थात् सुपा खोलाको भिरमा रहेको थियो। त्यति बेला शिलालाई सुपा देउराली देवी मानी विशेष गरी त्यस भेगका लाहुरेहरू आवतजावत गर्दा उक्त देवीलाई दक्षिणा मात्र चढाइने गरिन्थ्यो र यस देवीमा त्यति बेला कुनै पनि किसिमको विशेष पूजा अर्चना गर्ने चलन थिएन। त्यस मार्गमा आवतजावत गर्ने धर्मात्माहरूको इच्छा पूरा गराइदिने सुपा देवी स्थानीय क्षेत्रमा आस्थाकी प्रतीक मानिन्छिन्। सन्धिखर्क गोरुसिङे राजमार्ग स्थित सुपा खोलाको पश्चिम पाउमा अवस्थित छ यो देवी मन्दिर। नरपानी र फलामी दुवै अग्ला महाभारतको बीच अधिक उचाइको भन्ज्याङमा अवस्थित सुपा मन्दिर काहालीलाग्दो भिड खोजमा रहेको छ। सयौं फिट माथिबाट मन्दिरको पूर्वमा खस्ने सुपा खोलाको आकर्षक प्राकृतिक छाँगोले प्रत्येक यात्रुको मन लोभ्याउँछ। तराईको सिरसिरे हावा यही सुपाको छेडो भएर निरन्तर हिमालतर्फ बतासिने भएकोले सुपा देउराली सदाबहार उच्च शिखर मानिन्छ। दुईटा फूल र ढुङ्गो चढाएर देउराली प्रतीकको सद्भाव दर्शाउने बटुवाहरूको सनातन परम्परा अक्षरश छ। अर्घाखाँची जिल्लाको गोरुसिङे सन्धिखर्क मार्गको 47 मिटरको दूरीमा महाभारत पर्व श्रृङ्खलाका ठूला ठूला पहाडहरूको खोजमा सुपा देउराली मन्दिर अवस्थित छ। प्राचीन प्यागोडा शैलीबाट निर्मित यो मन्दिर धार्मिक तीर्थस्थलको रूपमा चिनिन्छ। प्राकृतिक एवं रमणीय स्थानमा अवस्थित यो मन्दिरको दर्शन गर्नाले मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। भाकल अनुसार पूजा गरेमा मनको इच्छा पूरा हुने हुनाले यस मन्दिरको महत्त्व दिन प्रतिदिन बढ्दै गएको कुरा यहाँ आउने श्रद्धालु भक्तजनहरूको भिडले थाहा हुन्छ। यस प्रसिद्ध धार्मिक मन्दिरको स्थापना कहिले र कसरी भयो भन्ने सन्दर्भमा विभिन्न किंवदन्तीहरूका आधार र लाहुरे टाँसिएको भगवान रामकी पत्नी सीताले बनाएको चुलो, जाँतो आदिका शिलाहरूबाट त्रेता युगदेखि नै यहाँ शक्ति थियो भन्न सकिन्छ। पछि आएर 2224 राज्यका पालामा खाँचीकोट राज्यका राजकुमार र भारतको बलरामपुरकी राजकुमारी बीच विवाह गरी घरतर्फ ल्याउँदा बाटोमा केही कुरा झुटो बोलेर अथवा ढाँटछल गरेर विवाह गरेको हल्ला दुलहीले सुनिन्। डोलीमा बोकेर ल्याएकी दुलही हाल सुपा देउराली मन्दिर रहेको स्थान भन्दा करिब 50 मिटर दक्षिणमा पुग्दा डोलीबाट रगतको थोपा झरेछ। यो रगतको थोपा देखेर हाल मन्दिरमा रहेको स्थानमा आएर डोलीमा हेर्दा दुलही मृत अवस्थामा थिइन्। त्यसपछि खाँचीकोट राज्यमा विभिन्न रोग व्याधि र महामारी फैलिएर विभिन्न विध्वंस बाधाहरू उत्पन्न हुन थाले। एकजना खनाल थरका ज्योतिषीलाई बोलाएर धामी झाँक्री हेराउँदा त्यस ठाउँमा दैविक शक्ति उत्पन्न भएको र कालो पाठी बलि दिनुपर्छ भनेकाले त्यसै समयदेखि खाँचीकोट राज्यका राजा ठकुरी राजाका रजौटा खड्का बन्दार र नेवार थरका समुदायले कुलपूजा गर्दै हालसम्म आएको इतिहास पाइन्छ। त्यही समयदेखि यस मन्दिरमा आफ्नो मनोकामना पूरा होस् भनेर भाकल गर्ने विभिन्न जिन्सी सुन, ध्वजा, वस्त्र, रातो फूल, माला चढाएर पाठापाठीको बलिपूजा गर्ने र परेवा उडाउने व्यापक प्रचलन रहेको छ। दैनिक गोरुसिङे पत्थरकोट जाने सवारी साधनका यात्रुहरू सुपा देउरालीमा दान भेटी चढाएर यात्रा गन्तव्य गर्नु नैसर्गिक धर्म ठान्दछन्।
परापूर्वकालदेखि बटुवा लाहुरे विद्यार्थीको चाहना पुरा गर्दै आएकी यी देवीको व्यवस्थित मन्दिर 2042 सालमा मात्र निर्माण भएको थियो। मन्दिरमा घण्टा बजाउँदै मन्दिर परिक्रमा गर्दा शरीरमा स्वच्छ वास सञ्चार हुने सुपा देउराली देवीको अपार देवी शक्ति रहेको मानिन्छ। मन्दिर प्राङ्गणका विश्रामस्थल देवी देउरालीका भग्न रहेका छन्। पक्की बाटोको दुर्लभ मिमसरो डिलमा अवस्थित मन्दिर प्राङ्गणमा पहिलो प्रदान गर्ने जुनसुकै यात्रु मन्दिरको दुर्लभ चुनौती देखेर सहज रूपमा आश्चर्य प्रकट गर्दछन्। हप्ताको प्रत्येक शनिबार भाकल गरिएका बलि चढ्ने सुपा देउराली मन्दिर एकादशी, औँसी र पूर्णिमा बाहेक अरू सबै समयमा पनि भाकल चढाउन खुला रहन्छ। त्यही भाकल भेटी सङ्कलनलाई आयस्रोतको आधार मानिन्छन्। मन्दिरको लागि मन्दिरकै आयस्रोतको आधारमा नित्य साँझ बिहान पाठ पूजा गर्न ब्राह्मणको व्यवस्था समेत गरिएको सुपा देउराली मन्दिर एक मात्र जिल्लाको सदाबहार मन्दिर हो। पिउने पानी, यात्रु आश्रयको लागि विश्रामको भएको सुपा देउराली मन्दिर अर्घाखाँचीको सम्पदा धरोहर धार्मिक श्रृङ्गार हो। चाहना अनुसार प्रत्येक यात्रुहरूले इच्छा शक्ति पुरा गराइदिने देवी शक्तिको केन्द्र पनि हो सुपाको देवी देउराली मन्दिर।